हामी आएको छौँ काँक्रा टिप्न रातिमा।
ई साई।
हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा फेरि पनि। अहिले चाहिँ साँझको 6 बजिसकेको छ अनि 6 बजेको नजारा तपाईहरुलाई देखाइरहेको छु। एकदमै बादल गरेको छ, पानी चाहिँ थोरै बिदेको छ अहिले। आज दिनभरि पानी परेपछि अहिले हल्का बिदेउ गरेको छ। अनि म चाहिँ हल्का मकै बारी देखाउँदैछु तपाईहरुलाई है। अनि यहाँ चाहिँ हामीले लगाएको थियौँ एलोभेरा, अनि यस्तो खालको भएको छ, हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ काँक्रा एकदमै छिप्पेको छ। यो चाहिँ एकदमै राम्रो काँक्रा, त्यही माथि नाबे काँक्रा हो साथीहरू। अनि एकदमै राम्रो भएको छ। यो चाहिँ एउटा हरियो छ, यसलाई चाहिँ मैले साँझ खाँदा खाँदाखेरि टप्पै टिपेर लग्नेवाला छु। अब चाहिँ मैले साँझको खाना बनाउँदैछु। सो हेर्नुहोस्, हेरेर इन्जोय गर्नुहोस् है त। मैले चाहिँ प्याज काट्दैछु यहाँ, अनि यहाँनिर मैले लसुन कुट्दैछु। यहाँनिर चाहिँ हाम्रो चाहिँ टमाटर सकिएको थियो, अनि आज बल्ल बल्ल मगाएको साथीहरू, यति महँगो भएको छ आजभोलि टमाटर है। अनि मैले चाहिँ यसलाई धोएर चट्टै काट्दैछु। तपाईँको गाउँठाउँतिर कतिको महँगो छ टमाटर, यसो कमेन्ट गर्नुहोला। यहाँतिर त है 80-90 रुपियाँ किलो भएको छ। अस्तिनिर झन् 100 रुपियाँ भएको थियो, 100 रुपियाँ किलो पुगेको थियो। आजभोलि चाहिँ थोरै घटेको छ है, 80-90 रुपियाँ किलो भएको छ। त्यही पनि खासै राम्रो छैन। अब चाहिँ मैले टमाटर काटिसक्न लाएँ, त्यहाँदेखि अरू गर्नेछु है त। सो फाइनली टमाटर काटेर, प्याज काटेर, लसुन सबै कुटेर मैले रेडी बनाइसकेको छु। यहाँनिर रहेको छ मासु। आज पानी आएको बेलामा, यसो काम नभएको बेलामा मासु बनाउँदैछु म चाहिँ। अनि यहाँ चाहिँ मासुको लागि भाँडो बसालिसकेको छु, तेल राख्दै मैले। यहाँ रहेको छ दालचिनीको बोक्रा, थोरै जिरा। अब चाहिँ तेल तातिसक्यो, मैले राख्दै प्याज। त्यसैमा मैले लसुन पनि राख्दै। भिडियो चाहिँ मेरो बाबुले बनाउँदैछ। अनि बेसार राखेर थोरै चलाएँ। चलाइसकेपछि मैले चाहिँ प्याज पाकिसकेको छ, त्यसपछि मैले राख्दै टमाटर। नुन राख्दै। नुन राखिसकेपछि मैले मजाले चलाएँ है। अनि यो चाहिँ दालचिनीको पाउडर है त। त्यसपछि मैले मजाले चलाएँ। यो टमाटर चाहिँ एकदमै राम्रो रहेछ साथीहरू है। एकैछिन गलो, पकाउँदै सर्ती भुट्दै सर्ती गलो यो चाहिँ। त्यसपछि मैले मिट मसाला राख्दै यसमा, गरम मसाला पनि राख्दै साथमा। त्यसपछि चलाएर मजाले पकाउनु पर्ने हुन्छ जबसम्म मसालाहरू राम्रोसँग पाक्दैन। अब चाहिँ मैले मासु राखिदिइसक्थेँ, किनकि बाबुलाई भिडियो बना भनेको साथीहरू, उसले चाहिँ क्यामेरा अनै गरेको छैन रहेछ, मासु हालेको चाहिँ देखिनँ। मैले चाहिँ यो मासुलाई केही बेरसम्म ढाक्दै पकाउँदै ढाक्दै पकाउँदै गरेर हल्का भुटेँ। त्यहाँदेखि थोरै पानी राखेर सिटी लगाइदिएँ। एक सिटी लगाइसकेपछि मैले अर्को ठाउँमा सिफ्ट गरेर अब यहाँ बनाउँदैछु मैले रोटी। हेर्न सक्नुहुन्छ, यो चाहिँ बेलुकाको खाना। आज चाहिँ मासुसँग चट्टै रोटी बनाऊँ भनेर।
अनि केही रोटी चाहिँ हाम्रो दिउँसो पनि बचेको थियो है, धेरै रोटी बचेको थियो आज चाहिँ दिउँसोको खानाको। त्यही भएर चाहिँ अब दिउँसोको रोटी थियो आधा, अनि मैले चाहिँ थोरै अरू रोटी बनाएँ। अनि आज चाहिँ रोटी नै खाऊँ मासुसँग भनेर चाहिँ मैले रोटी बनाउँदैछु। सो साथीहरू, फाइनली रोटी पनि बनिसकेको छ। सो साथीहरू, हाम्रो मासु पाकिसकेको छ। मैले चाहिँ ढक्कन खोलिदिएँ है त। हेर्नुहोस् त कति मजाले अहिले पनि उम्लिरहेको छ, यति मजाको देखेको छ। यसमा चाहिँ थोरै झोल बनेको छ। म चाहिँ थोरै पकाएर सुकाउने छु, किनकि रोटीसँग खानालाई अलि बेसी नै झोल बनेको छ। चल चल। सो साथीहरू, हामी आएको छौँ काँक्रा टिप्न रातिमा। ओहो ओहो, ओ my God. यता ल, ए साहिल। सो साथीहरू, मैले चाहिँ काँक्रा टिपिसकेको छु। काँक्राको झालै आयो टिप्दाखेरि। साहिल, हिँड।
गाइस, मम्मी अभी यहाँ पर काट रही है खीरा। खीरा।
काँक्रा हो यो।
काँक्रा। खीरा और काँक्रा में क्या अंतर है?
खीरा छोटा होता है, काँक्रा ठेंगरा में लगता है, बड़े बड़े ठेंगरा स्पोट लगता है इसके लिए।
नाइस जानकारी।
थप्पड़ भी पड़ेगा। यति मिठो छ नि यो फेरि नुन खोर्सानीसँग त बाफरे बाफरे। वाउ, देखो।
Let's taste me. Nice.
यहाँ चाहिँ रोटीसँग खानालाई अलि धेरै नै झोल भएछ, त्यही भएर म थोरै सुकाउँदैछु है, हेर्न सक्नुहुन्छ। सो साथीहरू, हेर्न सक्नुहुन्छ, फाइनली थोरै झोल सुकिसकेको छ। अब चाहिँ मैले खाना पस्किँदैछु। तपाईँहरूलाई रोटीसँग धेरै मनपर्छ या भातसँग मासु, यसो कमेन्ट गर्नुहोस् है त। अनि यहाँ रहेको छ काँक्रा, यो चाहिँ नुन र खोर्सानी है त। यहाँ रहेको छ रोटी। अब चाहिँ यो चाहिँ मेरो खाना रहेको छ। अब चाहिँ म पनि खानेछु है त। मैले चाहिँ भिडियो एकदमै लामो भएको कारणले चाहिँ थोडा फास्टमा लगाएको छु है, त्यही भएर एकदमै छिटो छिटो खाएको जस्तो देखेको छ होला। एकदमै मिठो बनेको छ मासु अनि रोटी, त्यसमाथि सलाद, प्याज, खिरा रहेको छ, खिरा भन्नाले काँक्रा। सो तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो? मन परेमा चाहिँ एक सेयर गर्न नभुल्नुहोला। अनि भेटौँला फेरि अर्को भिडियोमा। आजलाई चाहिँ यति नै साथीहरू, बाई बाई, गुड नाइट, शुभरात्रि।
हाम्रो सोहनलाई दौरा त हुनु पऱ्यो।